हेलो हेलो, नमस्ते नमस्ते सेवाहरू, तपाईँहरूलाई चाहिँ भ्लगमा स्वागत छ। म चाहिँ भगवान लिम्बू। आज निकै लामो समय पछाडि यो चाहिँ लगभग 20 वर्ष 25 वर्ष पछाडि होला हौ यो ठाउँमा आएको म। यो चाहिँ हाम्रो मेरिङ्देन गाउँपालिकाको यो तिनवटा वडा छुन्छ होला हौ यो। उता मेरिङ्देन 2, 3 अनि 4 को सङ्गम स्थलमा यो रहेको यो गुराँसे पोखरी एकदमै राम्रो छ हौ। यो टुरिज्म एरिया पनि हो, एकदमै पर्यटक स्थलको चाहिँ सम्भावना बोकेको ठाउँ। यो पोखरी चाहिँ एकदमै राम्रो छ क्या। यो के हो यार, यहाँनिर यो आउँदाखेरि यो बुकबुक यसरी चाहिँ उम्ल्यो भने चाहिँ केही यहाँनिर चाहिँ राम्रो घटना घट्छ भन्ने किंवदन्ती छ, यस्तो कुराहरू सुनिन्छ होइन। तर कति सत्य हो यो कुरा चाहिँ थाहा भएन। तर एकदमै यो चाहिँ सम्भावना बोकेको ठाउँ यो हाम्रो मेरिङ्देनको चाहिँ यो सान पर्यटकीय स्थल। तपाईँहरू कोही कतै कोही तपाईँहरू पनि चाहिँ घुम्न आउनु भएको छैन भने आउनु होला घुम्न, एकदमै राम्रो छ। यो चाहिँ यो समुद्रको सतहदेखि कति मिटर हाइटमा छ यहाँ लेखेको छ क्या, करिब 3000 मिटर लम्बाइ, 5 मिटर चौडाइमा फैलिएको छ। ए यसको यो चाहिँ यो पोखरीको यो रहेछ। यो चाहिँ नि लगभग यो 5000 हाइटमा पर्छ क्या हो यो, त्यस्तोमा पर्छ। यो बिचमा चाहिँ यो तीर्थस्थलले पूजा गर्ने ठाउँ पनि छ है, एकदमै राम्रो छ। कोही साथीहरू आउनु भएको छैन भने चाहिँ आउनु होला। आज चाहिँ म छोराले चाहिँ एसई सकेर गाउँ ल्याएको थिएँ, त्यस्तो बेलामा चाहिँ यहाँ आएर यो यसो घुमाउनु पर्यो भनेर ल्याएको थिएँ। त्यस्तो हुँदाखेरि चाहिँ यहाँ आउँदा पछाडिपट्टि हेर्नु चाहिँ गुराँसे पोखरी यो लेखेको झन्डाको पनि, नेपालको झन्डा पनि मजाले बनाएको छ। ए यस्तो ठाउँ छ। यो चाहिँ जम्मा मेरिङ्देन गाउँपालिकाको चाहिँ यो के भन्छ नक्सा होला यो बनाएको पक्कै पनि होइन। 1 2 3 4 5 6 6वटा वडाहरूको यो मेरिङ्देन गाउँपालिकाको चाहिँ वडाहरू यस्तो छ। यो चाहिँ एकदम आए पनि लाली गुराँस पनि एकदमै राम्रो फुल्ने गर्छ यहाँ। माथि देख्नु सक्नुहुन्छ नि, लाली गुराँसै लाली गुराँस माथि त फुलेको रहेछ। अनि यहाँ चाहिँ एउटा सिङजाङको फुल भन्ने पनि छ। सिङजाङको फुल भन्ने यो चाहिँ एकदमै राम्रो सुगन्धित, एकदमै राम्रो गन्ध आउँछ। यो चाहिँ समुद्रको हाइटदेखि करिबन 5000 हाइटमा पर्छ। यहाँ मेरो छोरा यता हेर न छोरा, हाई भन न यार, हेलो गरिदेऊ न यार।
हेलो।
कस्तो लाग्यो तिमीलाई आज यहाँ घुम्न आएर?
राम्रै रहेछ ठाउँ।
राम्रो रहेछ। यस्तो छ है, छोरोसँग आज घुम्न आएको। त्यो नेपालको झन्डा पनि यस्तो छ। यो खासमा चाहिँ आज एकजना मेरो साथीले आऊ भनेर चाहिँ बोलाएको थियो। साथी चाहिँ आज यहीँ रहेछ नि हौ। यो जडीबुटी हो क्या यो? ए यहाँ चाहिँ जडीबुटी पनि रोपेको रहेछ है। यहाँ लाली गुराँसहरू पनि रोपिया छ। यहाँ त फुलेछ अलिकति चाहिँ, ए थोरै फुलेको रहेछ। एकदमै राम्रो ठाउँ छ साथीहरू। आमामामा, यो ऐँसेलु चाहिँ कति धेरै पाकेको हो यहाँ। ऐँसेलु चाहिँ टन्नै पाकिरहेछ। ए यस्तो छ। अनि चाहिँ पानीको व्यवस्था पनि छ टन्नै, राम्रो गरेको, एकदमै व्यवस्थित गरेको छ। यो पोखरीको चाहिँ वरिपरि घुम्नको लागि चाहिँ घुम्ने ठाउँ पनि बनाएको छ। एकदमै राम्रो ठाउँ छ। हौ यहाँ के बनाउँदै गरेको पछाडिपट्टि? हाँ ए फुल गोडेको चाहिँ हो। यहाँ मन्दिर त्यहाँ पूजा गर्ने ठाउँ चाहिँ कहाँनिर रहेछ? यहाँ छैन नि? छ नि होइन? ए यस्तो चाहिँ वरिपरि यस्तो बनाएको छ, घुम्ने टक्क आउने। यो चाहिँ नि अब आइआइआइआइ हम फालिदिएको नि हौ यहाँ। यस्तो छ यो एकदमै राम्रो। कोही साथीहरू चाहिँ नि आउनु भएको छैन भने वरिपरिको साथीहरू हुनुहुन्छ भने आउनुहोस् है घुम्न, एकदमै राम्रो छ यो। पहिला पहिला चाहिँ अब खै हामी स्कुल पढ्दाखेरि, सानोमा स्कुल पढ्दा चाहिँ यहाँनिर स्कुलदेखि भ्रमण भनेर यहाँतिर ल्याइन्थ्यो। त्यतिखेर चाहिँ ठुलो लाग्थ्यो, एकदमै ठुलो, डर लाग्थ्यो यहाँनिर भकभक त्यो पानीहरू उम्लिन्थ्यो। त्यो पानीहरू उम्ल्यो भने चाहिँ अलिकति के नराम्रो सङ्केत हो भन्ने गरिन्थ्यो। अब खोइ यस्तो छ। ल साथीहरू, यहाँनिर चाहिँ यता पूजा गर्ने ठाउँ पनि छ, मन्दिर पनि हो। त्यो छ भने यो चाहिँ यो रुख चाहिँ अहिलेदेखिको होइन, पुरै चाहिँ नि निकै वर्षको यत्रै छ, योभन्दा बढ्दैन पनि। यो के हो यो? यहाँदेखि चाहिँ यस्तो छ, पूजा गर्ने ठाउँ पनि छ यहाँ। यहाँभित्रपट्टि घन्टी छ है, यहाँ पसेर पूजा गर्ने होला। ल सबै कुरा पुरा होस्, साह्रो पुरा होस्। पूजा गर्ने ठाउँ पनि छ। के फुल गोड्नु भएको हो? ओहो, यहाँ पहिला त्यस्तो यस्तो बनाएको थिएन, अहिले चाहिँ यस्तो पनि रहेछ। यस्तो छ। ल साथीहरू, तपाईँहरू कोही छैन आउनु भएको छैन पक्कै पनि आउनुहोस् साथीहरू। यस्तो छ। टक्क यतापट्टिदेखि चाहिँ नि टक्क यतापट्टि अर्को पाटो हेर, ऊ तल देखेको त्यो यो डाँडा चाहिँ ओख्राबुहरू हो लाग्छ। यो चाहिँ 1 नम्बर वडा पर्छ, मेरिङ्देनको 1 नम्बर वडा पर्छ यो। यता चाहिँ यतापट्टि तल 2 नम्बर पर्छ। यो पोखरी भएको चाहिँ यो 3 र 4 अनि 2 को पनि सिमाना पर्छ। यस्तो छ साथीहरू। ल सबैजना साथीहरू कोही आउनु भएको छैन भने, झुक्किनु भएको छ भने, आउनुलाई चाहिँ ढिलाइ गर्नुभएको छ भने आउनुहोस्। हाम्रो एकदमै मेरिङ्देनको पर्यटकीय स्थल, तपाईँहरू चाहिँ घुम्न आउनुहोस्, तपाईँहरूलाई चाहिँ स्वागत छ। एकदमै ठाउँ पनि राम्रो छ। यहाँ चाहिँ के के लेखेको छ भने मेरिङ्देनभित्र चाहिँ यति यस्तो पनि अरू ठाउँ पनि पर्यटक स्थलहरू छन्। तपाईँको चाहिँ यो चाहिँ मेरिङ्देन झरना माथिल्लो मेरिङ्देन 1 थिङलाबुमा पर्दछ। समुद्रको सतहदेखि चाहिँ 2530 मिटरको उचाइमा रहेको पर्यटकीय स्थल मेरिङ्देन झरना भनेर चाहिँ चिन्ने गरिन्छ। यस्तो छ मेरिङ्देन गाउँपालिका गाउँका समिति यस्तो छ। अनि तपाईँको चाहिँ यतापट्टि हो, यो चाहिँ मेरिङ्देन चौतारी, मेरिङ्देन 2 सानथाक्रा, यो चाहिँ तल हाम्रो पालिका छेउमै पर्छ यो। अनि अर्को चाहिँ नि यो हाङलुङ पार्क मेरिङ्देन 6 नाल्बुमा पर्दछ। यो चाहिँ समुद्र सतहदेखि 2400 मिटरको उचाइमा रहेको प्राकृतिक सौन्दर्यले भरिपूर्ण रमणीय पर्यटकीय स्थल भनेर चाहिँ चिनिन्छ। किंवदन्ती अनुसार प्राचीन किराँत राज्य 10 लिम्बू 17 थुम अन्तर्गत मियाखोला क्षेत्र 5जना हाङ राजाहरूमध्ये याक्थुङ मध्ये साम्युक हाङ यस भेगका हाङ थिए, जस्तै राजा थिए। निजको जीवनकालमा चाहिँ बनेको ऐतिहासिक दरबार गढ, गुम्बा, ढुङ्गे स्तम्भ, गहना तथा अवशेषहरूले पनि पुष्टि गर्ने गर्दछ। यसरी हाङलुङ पार्कमा राखिएको ढुङ्गे स्तम्भ साम्युक हाङसँग सम्बन्धित घोडा बाँध्ने किल्ला हो। पर्यटकीय हिसाबले महत्त्वपूर्ण यस स्थानबाट पूर्वतर्फ पाँचथरको फालेलुङ, पाथिभरा, मानाबारा, फुङफुङ्गे झरना, दक्षिणतर्फ पौवा भन्ज्याङ, सिर्लोही डाँडा लगायत अठै क्षेत्र, पश्चिमतर्फ तिनजुरी मिल्के मेन्छायाम डाँडा आदि देख्न सकिन्छ। यसबाट चाहिँ यो चाहिँ मेरिङ्देन गाउँपालिकाको गाउँ कार्यपालिका कार्यालय चान्थाक्रा ताप्लेजुङले चाहिँ यो चाहिँ बनाएको रहेछ। यो यिनीहरू चाहिँ यो पोस्टरहरू चाहिँ अर्को यहाँ चाहिँ मासरेङ माङ्गेनायक भनेर चाहिँ यो हाम्रो चिन्ने गरिन्छ यो ठाउँलाई चाहिँ नि मेरिङ्देन 5 थुकीमा। यहाँ ईसापूर्व 700तिर तेन्देहाङका छोराहरू मुन्दुङ्गे र सान्दुङ्गेहरूले युमिक्वा पोखरी छेउ पेङयुङ पेन्दाङ फाक्सिङदाङ वरिपरि आफ्नो रक्सी बस्ती बसाएको सिङसा खरेबामा उनीहरूकी आमा केत कुम्माको असामयिक मृत्यु भएपछि अत्यन्तै शोक सुर्ता गरी मेरिङ लोरी गरिएको चाहिँ स्थानलाई मेरिङ्देन भनिएको हो। सो स्थान त्याग गरी सान्धुङ्गेहाङ मासरेङ आइपुगेको र सन् 750 इस्वी सम्बततिर चाहिँ हाम्रा पुर्खा सिसिगेन मेरेङले यसैलाई राजधानी बनाई वरिपरि बसोबास गरेको। भौगोलिक रूपमा 27 25 27.3 यो के हो उत्तर, यो चाहिँ भूगोल होला। उत्तरमा यति, दक्षिणमा 87 यति, पूर्वमा यति, पश्चिममा अवस्थित समुद्री सतहदेखि करिब 4000 फिट चाहिँ उचाइमा रहेको यसलाई माङ्गेना यक एवं सेरेङ मिङ्स्रा मान्ने साम्याङखाम लङवा सेरेङ चङबाङ मादेन हाङ्गाम लिङथेप नाल्बो केदेम र तुम्बाहाङफे समेत 9 थरी सेरेङ लिम्बूहरूको यो पवित्र स्थल माङ्गेना लुङथुङ थामालुङ सेरेङ एक हो भनेर चाहिँ बुझ्ने गरिन्छ यो ठाउँलाई। यो चाहिँ हाम्रो यो चाहिँ थुकीमा महाश्रेङ भन्ने ठाउँमा पर्दछ। यहाँ फेरि अर्को चाहिँ नि मेरेङदेन झरना तल्लो मेरेङदेन एक थिङलाबु भनेर फेरि अर्को ठाउँमा पनि रहेको छ। समुद्रको सतहदेखि चाहिँ करिब 2400 मिटरको उचाइमा रहेको पर्यटकीय स्थल मेरिङ्देन झरना भनेर चाहिँ यो ठाउँलाई चिन्ने गरिन्छ। लगभग 800 मिटर रहेको मेरिङ्देन झरना मेरिङ्देन गाउँपालिकाको सबैभन्दा अग्लो झरना रहेको मान्ने गरिन्छ नि। यो चाहिँ घुमाउने पाताल भनेर पनि चिन्ने गरिन्छ यो ठाउँलाई। यो चाहिँ मेरिङ्देन 5 थुकीमा अवस्थित छ। घुमाउने पाताल सामुदायिक वन क्षेत्रको भित्र रहेको दायाँ बायाँ जतासुकै घुमेर पनि बग्ने घुमाउने पोखरी करिब 300 मिटर लम्बाइ र 50 मिटर चौडाइमा फैलिएको छ। परापूर्वकालमा दुईवटा पोखरी भएको जनसङ्ख्या वृद्धि र विभिन्न मानवीय क्रियाकलाप कारण कञ्चन पोखरी फोहोर हुन गएको र अन्तै सरेको किंवदन्ती रहेको छ यो पोखरी चाहिँ। ल साथीहरू, यहाँ चाहिँ फेरि अर्को यस्तो रहेको छ साथीहरू, यस्तै यस्तै रहेको छ मेरिङ्देन गाउँपालिकामा। तपाईँहरू चाहिँ सबैजनाले मेरिङ्देनमा स्वागत छ। यो ठाउँ चाहिँ एकदमै राम्रो मानिन्छ। अहिलेको चाहिँ यो सबै पालिकाहरूमा चाहिँ यो पर्यटकीय स्थलहरू हेर्ने क्रममा, घुम्ने क्रममा चाहिँ यो हाम्रो मेरिङ्देनको पनि यो पर्यटकीय स्थल यो चाहिँ एकदमै राम्रो छ। गुराँसे पोखरी भनेर चिन्ने गरिन्छ। ल तपाईँहरू चाहिँ सबैजना यहाँ चाहिँ स्वागत छ, आउनु होला, घुम्नु होला, भिडियो हेरिदिनु होला। नमस्ते, सेवाहरू।